स्ट्रङ सपोर्ट चाहिँ इन टर्म्स अफ नेपालको मार्केटलाई ग्लोबलमा एक्सप्यान्ड गर्नको लागि कम्पनीजहरूले के गर्न सक्छन् भनौँ न। अस्ति नीति तथा कार्यक्रम अथवा राष्ट्रिय प्रतिबद्धता पत्र 100 बुँदे, त्यसमा हेर्दै गर्दा चाहिँ आइटीलाई राष्ट्रिय रणनैतिक उद्योग भनेर राज्यले घोषणा गरेको छ भने त्यसको अर्थ के हो र यदि विदेशमा पनि त्यो चिजलाई चाहिँ लैजान अथवा बजारीकरण गर्नलाई पनि राज्यले सहयोग गर्ने हो भने चाहिँ त्यो चिजले चाहिँ अझै सहज बनाउँछ जस्तो लाग्छ। अब बजेटमै पनि छन त छ, त्यहाँनिर सर्टेन ठाउँबाट आएको पैसा चाहिँ नेपाललाई टेक हबका रूपमा विस्तार गर्नलाई चाहिँ लगानी गरिनेछ भन्ने छ। तर अब त्यो लगानीमा
फिनटेक मार्केट प्लेसको पनि कुरा गरेको छ त्यहाँ।
कस्ता कार्यक्रम आउँछन्, ती कार्यक्रम कति इम्प्याक्टफुल हुन्छन् र त्यो कार्यक्रमहरूले चाहिँ आफ्नो इम्प्याक्ट कहिलेसम्म देखाउँछन् भन्ने चिजले चाहिँ माने राख्ला, अर्थ राख्ला। यो नम्बरमा नभएको अर्को एउटा फिगर चाहिँ डोमेस्टिक मार्केटको कम्पोजिसन चाहिँ यसमा छैन कि।